सदनमा सुत्ने मन्त्रीहरूको सामाजिक सञ्जालमा चर्को आलोचना। प्रधानमन्त्रीको आडैमा तीनजना मन्त्री लस्करै निदाएपछि सबैले सम्झिए रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ। दर्शकबिन, पछिल्लो समय नेतृत्वमा युवा पुस्ता आउनुपर्छ भनेर आवाज उठाइरहेको समयमा 60 वर्ष पार गरेका नेताहरूले सदनमा पटक पटक देखाउने यस्तो हविगतका कारण राष्ट्रकै बदनाम भइरहेको छ। तुलनात्मक रूपमा 60 वर्ष पार गरेका प्राय नेताहरू यसरी सदनमा पटक पटक निदाइरहेका छन्। नेताहरूको यस्तो हविगत देखेपछि अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बुढा नेताहरूलाई विस्थापित गर्दै रवि, बालेन, हर्क र कुलमान जस्ता युवा नेताहरूलाई सदनमा ल्याउनु पर्ने आवाज उठाएका छन्।
राष्ट्रिय सभा के का लागि हो? राष्ट्रिय सभा विज्ञका लागि हो।
तपाईँले त वृद्धाश्रम भनिदिनु भयो।
हो, त्यो त 100% नै हो, त्यसमा दुई मतै छैन। वृद्धाश्रम कम भयो, कार्यकर्ताको भर्ती केन्द्र हो त्यो।
हिजो राष्ट्रिय सभामा नेताहरूले जुन दृश्य देखाए, यो दृश्य देख्दा दिनभरि हलो जोतेर थकित भएको एउटा किसान चौतारीमा टसक्क बस्दा निदाएको जस्तो देखिन्थ्यो। तर यिनीहरूलाई न त हलो जोत्नु परेको छ, न त परिश्रम नै गर्नु परेको छ। सरकारी ढुकुटीमा मोजमस्ती गरेका छन्, सरकारले दिएको सेवा सुविधाको भरपुर प्रयोग गरेका छन्। अझ भन्नुपर्दा राज्यको सम्पत्तिमा बर्मलुट नै मचाउन पाएका छन्। यहाँसम्म कि फेर्ने सास बाहेक सबै कुरा उनीहरूले राज्यको ढुकुटीबाट नै प्रयोग गरिरहेका हुन्छन्। यसरी सबै कुरा राज्यको ढुकुटीबाट लिएपछि यस्ता व्यक्तिहरूले राज्यप्रतिको आफ्नो जिम्मेवारी अझ गहन तरिकाले पुरा गर्नुपर्ने हो। तर न त यी नेताहरूले जिम्मेवारीको भारी बोक्न जानेका छन्, न त आफ्नो पदीय हैसियत नै सम्झन सक्छन्। वरिपरि व्यापारी र बिचौलिया राखेर राज्यको ढुकुटी कसरी लुट्ने भनेर प्लान गर्नु नै यिनीहरूको विशेषता हो, जुन कुरा केही समय अगाडि सार्वजनिक भएको सामान्य प्रशासन मन्त्रीको अडियो काण्डबाट पनि प्रमाणित हुन्छ। यसरी मन्त्रीहरू निदाइरहँदा केही समय अगाडि ज्ञानेन्द्र शाहीले बुढा नेताहरूलाई वृद्धाश्रममा राख्ने हो, युवाले देश चलाउने हो भन्दै दिएको अभिव्यक्ति पछिल्लो समय झलझली याद आएको छ। यसरी मन्त्रीहरू सदनमै निदाएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। राष्ट्रलाई नै लज्जित बनाउने गरी मन्त्रीहरू निदाएको यो दृश्यलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।